नमस्कार सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। सत्य घटनामा आधारित जीवनको भोगाई कथा भनिरहेकी छु। पहिलो, दोस्रो, तेस्रो, चौथो र पाँचौँ भाग मैले सकिसकेकी छु। धेरैजनाले मन पराइदिनु भएको छ, त्यसैले आज म छैटौँ भागसँग आउन सफल भएकी छु। पाँचौँ भागमा के के भयो त अलिकति दोहोऱ्याउन चाहन्छु। एकल महिला दुई सन्तानसँग जिन्दगी कटाइरहेकी थिइन्। आफ्नो मेहनतले आफ्ना दुई सन्तानलाई जिम्मेवारी लिएर जिन्दगीसँग अगाडि बढिरहेकी थिइन्। घरको कुनै पनि सम्पत्ति आफूले नपाइकन आफ्नै कमाइले दुई सन्तानलाई अगाडि बढाउँदै जाँदा आफूले अलिअलि थोपा थोपा गरेर समुद्र बन्छ भन्ने झैँ उसले पनि थोपा थोपा गरेर एक एक पैसा गरेर अलिकति पैसा बनाएर जमिन किन्न सफल भएकी छिन् र त्यो जमिन किनेपछि उसलाई संसार जिते झैँ लागेको छ। अब छैटौँ भाग प्रस्तुत गर्न चाहन्छु। एकल महिला जिन्दगी त कटाउनु नै थियो, कटिरहेकै छ। घरबाट नजिकैको जमिन आफूले किनेपछि त आफैलाई एकदमै आनन्दको महसुस हुँदो रहेछ। शनिबारको दिन थियो, नानीहरूको पनि बिदा, मेरो पनि बिदा थियो। बिहानै उठे, एकदमै नराम्रो सपना देखेछु क्या हो राति, मन भारी भए जस्तो भयो। शनिबारको दिन थियो। म बिहानै उठेर नुहाइधुवाइ गरेँ, नानीहरू सुतिरहेका थिए, पूजापाठ गरेँ। जहिले पूजा गर्ने बानी थियो मेरो। सपना निकै नराम्रो देखेकी थिएँ। आफैलाई जिउ गरम भए जस्तो भयो। पूजा गरिसकेपछि मन हलुका हलुका भए जस्तो भयो। म एकछिन वरिपरि घुमेँ, फ्रेस हावा खाएँ। त्यसपछि नानीहरू उठेछन्। म कहिले पनि एक्लै भान्साघरमा जानु पर्दैन थियो। मेरा नानीहरू पछि पछि मसँगै हिँडिरहेका हुन्थे। खै किन लाग्थ्यो उनीहरूलाई, आमालाई एक्लै छोड्न मन नलागेर हो कि आमाको धेरै माया लागेर हो कि उनीहरूलाई के भएर हो, म भान्साघर गएपछि उनीहरू पछि पछि आउँथे। आमा आमा भन्दै, आमा नभनिकन उनीहरू केही कुरा पनि सुरु गर्दैनथे। आजसम्म मलाई थाहा छैन मेरो नानीहरू कहिले रिसाउँदैनथे मसँग। किन होला, आफैलाई कस्तो कस्तो लाग्थ्यो। कहिलेकाहीँ त रिसाइदिए पनि हुन्थ्यो जस्तो लाग्दो रहेछ। जे कुरा आफूसँग हुँदैन नि त्यो कुराको चाह बढ्दो रहेछ। नानी मैले चिया बनाएँ, त्यस पछाडि हामी तिनैजना मिलेर खायौँ। बिस्कुट ल्याएको रहेछ छोराले। अनि सबैजना तिनैजना मिलेर खाइसकेपछि अनि त्यसपछि आज शनिबारको दिन मैले यता अलि पर फर्केर हेरेँ, आफू नजिकै बसेको रुमबाट मैले किनेको जमिन देखिन्थ्यो। त्यो जमिनलाई हेरेँ, आफैलाई एकदमै एकदमै आफू एकदमै मक्ख परिरहेकी थिएँ। मलाई संसार जिते झैँ लागेको थियो। छोराले भन्यो, आमा बारीमा केही रोपौँ न है भन्यो। मनकै कुरा भने जस्तै लाग्यो। मैले बिउ पनि लिएर, मैले बोडीको फर्सीको बिउहरू लिएर आएकी थिएँ। अनि मैले भने, हुन्छ हुन्छ, मैले पनि बिउ किनेर ल्याएकी छु बाबु भनेर भने। अनि खाना चाहिँ कतिखेर पकाउने हो भनेर बाबुले नै भन्यो। त्यस पछाडि खाना बनाइसक्यौँ अनि त्यसपछि जाउँ न त भने मैले। शीतल शीतल मौसम थियो। हामीले सबैजना मिलेर खाना बनायौँ। मैले खाना बसालेँ, नानीले सब्जी केलाउन थाली, बाबुले दाल भिजाइरहेको थियो, लसुन केलाउँदै थियो, छेउमा मिठा मिठा गफ गर्थ्यो। हामी तिनजना भएपछि कोही पनि चाहिँदैन थियो। सायद मेरो नानीहरू साह्रै बुझकी भएर होला म दिनै दिन प्रतिदिन खुसी हुँदै थिएँ। मेरा आफन्त घरतिरका मान्छेहरूसँग मेरो केही कुराकानी पनि थिएन। न उनीहरूले मलाई कहिले सोध्ने कोसिस गरे, न म कहिले कहिले नै बुझ्ने कोसिस गरेँ। जिन्दगी आखिरी एक्लै आएकी थिएँ, एक्लै बिताउनुपर्छ झैँ लागिरहेको थियो मलाई। जब उहाँ बितेर गइसकेपछि त धेरै कुराहरू मैले आफैलाई बदलिएकी थिएँ। आफ्ना मान्छे भएपछि भनेपछि भुतुक्क हुने म आजभोलि त वास्तै लाग्न छोड्यो। हामी तिनजना भएपछि सबै कुरा जिते झैँ लाग्थ्यो। दाल सब्जी अचार बनाइसक्यौँ। त्यस पछाडि जाउँ न त भनेर आफ्नो बारी देख्ने बित्तिकै मुहार उज्यालो भयो। त्यहाँ वरिपरिका मान्छेले पनि हिजो अस्ति गर्ने व्यवहार र आजभोलि गर्ने व्यवहारमा फरक भइसकेको थियो। कसैले एक दुई पैसा सापट्टि माग्दा म दिने भइसकेकी थिएँ, तर मैले कसैसँग पनि एक रुपियाँ पैसा पनि सापट्टि माग्न कहिले पनि हिँडिनँ। तर धेरैजनाले मसँग माग्नुहुन्थ्यो। समाज परिवर्तन भएको हो या मैले अलिअलि कमाएर समाजलाई परिवर्तन गरेँ त्यो त म जान्दिनँ, तर निकै परिवर्तन हुँदै आएको थियो। हरेक व्यवहारमा देखिन्थे ती कुराहरू। त्यसरी नै हामी गएर मैले खने, बाबुले आमा नाइ म खन्छु भनेर ऊ झ्वाकिन्थ्यो। तपाईँ सक्नुहुन्न नि आमा, तपाईँले यति धेरै दुःख गर्नुभएको छ, हामीलाई जन्माउँदा हुर्काउँदा कति गाह्रो भएको छ भनेर उसले भनिरहेको हुन्थ्यो। अनि हामीले उसले खन्यो, यति मजाले खन्यो, उसको मिहिनेत देखेर मलाई पल पलमा लाग्थ्यो छोरी पनि उत्तिकै बलियो हुँ भन्ठान्थे। ऊ चाहिँ पुक्लुक्क परेकी एकदमै, ऊ पनि कहाँ नराम्री हो र, म जस्तो छोरी पनि त्यस्तै थिए। मलाई चाहिँ उसका त्यो गालाहरू धेरै राम्रो लाग्थे। मैले सानो माटोको डल्लाले उसको गालामा हाने। त्यस पछाडि उसले अया भनी, बाबुले के भयो सानी भनेर भन्यो। खै उछिटिएर लाग्यो भनेर छोरीले थाहा पाइनछे। हामी यसरी नै जिस्किँदै ओर्दै ल बाबु अहिले खनिसक्यौँ, भरे आएर बिउ रोपौँला भनेर अलिकति हामीले अलिकति बोडी फर्सी रोप्नका लागि अलिकति माटो बनायौँ। आफैलाई गर्व लाग्यो। खनिसकेपछि आलीमा कम्मरमा हात लगाएर हेरेँ, बाबुले पनि हेऱ्यो। आमा यो त हाम्रो है भन्यो। हो नि भन्यौँ। घरमा कुटे लिएर आयौँ र हातमुख धारा खोलेर हातमुख धोयौँ। सानीले चाहिँ दादालाई पानी छेपिदिई। त्यस पछाडि दादा छप्प भिजेछ मुख। त्यसपछि बहिनीलाई पनि छेपिदियो। बहिनी नराम्रोसँग लडेपछि आमा भन्दै चिच्याई बाबुले हत्तपत्त गएर उठायो र भन्यो, नानी सरी, मैले जानेर होइन नि, तिमीले पनि मलाई किन छेप्यौ त भनेर उसले भन्यो। बहिनीलाई उसले कहिले त भन्ने गरेको थिएन, तिमी नै भन्ने गर्थ्यो। बहिनी एकछिन रोई अनि फकायो। मैले त केही पनि भनिनँ। मैले हेरेर उता फर्केर मुसुक्क मुस्कुराएँ। उनीहरू के के गरिरहेका थिए। भोक पनि लागेको थियो। शनिबारको दिन एकदम रमाइलो लाग्थ्यो। काममा जानु पर्दैन थियो, नानीहरूको पनि बिदा हुन्थ्यो। उनीहरूसँग समय बिताउन मलाई निकै रमाइलो लाग्थ्यो। हामीले खानासाना खायौँ। बाबुले जिस्काउँदै भन्यो, पिरो भएछ नि सब्जी। मैले भने, तिमीले त बनाएको हो नि। नानी अझ रुई। उसलाई पिरो पिरो भनेपछि उसलाई एकदमै धेरै गाह्रो हुन्थ्यो। गर्दै खाई, नखाम भने के गर्नु, मिठो छ भन्दै उसले मजाले हात चाटी चाटी खाई। आँखाभरि आँसु थियो। अबदेखि पिरो नहाल्ने है आमा भनेर भनी। मलाई नभन, तिम्रो दादा नै हो नि पिरो हाल्ने, दादा पिरो नहाल्नु नि है भनेर उसले भने। त्यसपछि दाजुले भन्यो, ल ल आज एउटा मात्र हालेको, अलि पिरो खोर्सानी परेछ कि कान्छी भनेर भन्यो। हामीले खानासाना खायौँ, भाँडासाँडा मस्कायौँ ओऱ्यौँ। अनि शनिबार एकदमै रमाइलो लाग्थ्यो। हामीले प्लान गऱ्यौँ, अलिकति पर एउटा पार्क थियो, त्यहाँ जाने है भनेर प्लान गऱ्यौँ। मैले अघिल्लै दिन शुक्रबारको दिन उनीहरूलाई एक एकवटा टी सर्ट किनेर ल्याइदिएकी थिएँ। उस्तै उस्तै कलरको, वाइट कलरको टी सर्ट मैले उनीहरूलाई सरप्राइज तरिकाले दिएँ। उनीहरूले चिच्याउँदै अँगालो हाले। मलाई कहिले पनि केही कुराको लागि उनीहरूले पिर गर्दैनथिए। त्यो नयाँ लुगा देखेर त अत्यन्तै खुसी भए। मलाई पनि सेतो कुर्ता लाउनु न भनेर आग्रह गरे। मैले चाहिँ होइन नाइ भनेर जबरजस्ती गरिरहेकी थिएँ। उनीहरूले भने नाइ नाइ लगाउनु न आमा भनेर उनीहरूले नै कर गरेपछि मैले पनि सेतो कुर्ता र रातो सल ओढेँ। त्यस पछाडि हामी घुम्न जाने भनेर पार्कतिर लाग्यौँ। छोरा त मभन्दा ठुलो भइसकेछ, मभन्दा अग्लो भइसकेको थियो। उसलाई राम्रो लुगा लाउँदा त अझ धेरै कति राम्रो देखिन्थ्यो। अनि त्यस पछाडि हामी सँगै पार्क जाने भनेर घरबाट निक्ल्यौँ। उनीहरूकै खुसी मेरो खुसी थियो। उनीहरूलाई पार्क लिएर गएँ म। सानीले 5 रुपियाँ पैसा मागे झैँ गरी मैले पनि दिएँ। पर पसलमा गइछे अनि 3टा चुइगम किनेर ल्याइछे। उसलाई चुइगम एकदमै चबाउन मन लाग्थ्यो। हामी चुइगम चबाउँदै चबाउँदै लुरु लुरु हिँडिरहेका थियौँ। नानी बाबुहरूले अरूलाई भन्दा पनि अरू साथीभाइ खासै बनाउनै नरुचाउने, आमा भएपछि पुग्छ झैँ गर्थे। मैले भन्थेँ साथीहरू पनि बनाउनु पर्छ नि भनेर भन्दा, आमा त्यस्तो उयो नै हुँदैन, सबैजनासँग स्कुलमा भेट भइहाल्छ भनेर दुइटैले एकै मुखले जवाफ दिए। मलाई भन्नु केही पनि थिएन, किनभने मैले खोजेको पनि त्यही नै थिएँ। अब के कस्तो हुन्छ, आफ्नो नानी बाबु राम्रो थिए, अब साथीभाइ भएपछि अलिक फरक होला कि भनेर डर लाग्थ्यो, मायामा कम्ती होला कि भन्ने झैँ लाग्थ्यो। हामी पार्क गयौँ, त्यहाँ टिकट काट्ने व्यवस्था थियो, हामीले टिकट लियौँ।
नानीहरू यताउति हेर्न थाले। मैले पनि यसो हेरेँ, माछाको पोखरी रहेछ। माछासँग धेरै कुरा निहालिरहेकी थिएँ। आफूसँग केही कुरा पनि थिएन त्यहाँ दिनका लागि। जति नै खुसी उनीहरूले दिलाए पनि उहाँको सम्झना त कहाँ मेटिन्थ्यो र। उहाँसँगैको साइनो थियो हरेक कुराहरूमा जोडिएका। मैले ती माछाहरूलाई देखेर धेरै कुरा कल्पना गरिरहेकी रहेछु। नानीले आएर झसङ्ग झस्काए र म झस्किएँ। अनि अब भयो, दिक्क लाग्यो भने झैँ गरेँ। केही खानेकुरा किनी माग्दैन थिए। मेरा नानी एकदमै ज्ञानी थिए। त्यस पछाडि भयो, पुग्यो र फेरि पार्क जाने भन्नु पाइन्न नि भनेर मैले यसरी नै भने। त्यस पछाडि उनीहरूले भयो अब उतापट्टि जाउँ भनेर गए। फलाइचामा बस्यौँ, धेरै कुराहरू गऱ्यौँ। उता पर पर चारजना हुनुहुन्थ्यो, हामी जस्तै परिवार रहेछ, तर उनीहरूको चाहिँ बुबा हुनुहुन्थ्यो। नानीले हेरिरहे, मैले पनि उसलाई हेरिरहेँ। त्यो सानो छोरीलाई उसको बाबाले गरेको माया हेरेकी होला भने झैँ लाग्यो आफूलाई। नानी त्यसरी हेर्नुहुन्न नि भनेर दादाले यसरी उसलाई यता फर्कायो र सोध्यो, किन हेरेकी भनेर भन्यो। मलाई पनि बुवाको याद आयो भनेर सानीले आँखाभरि आँसु बनाए। प्रत्येक पल उहाँकै सम्झना त थियो नै थियो हामी माझ। अनि अब भयो, अब जाने हो भनेर मैले सोधेँ। एकछिन पिङ खेल्ने भनेर सानीले पनि दादाले उसलाई लिएर गएर पिङतिर लिएर गएर हल्लाइरहेको थियो। मलाई पनि आँखा झस्स त्यहीँ गएछ, सायद उहाँको सम्झना आयो होला। दुईजना कति मिठो गफ गरिरहनु भएको थियो। सायद आफआफ्नो नानीहरूप्रतिको त्यो सपनालाई बुन्नु भएको होला झैँ लाग्यो। एकछिनसम्म सम्झिए, आँखा भरिएछ, पत्तै पाइनँ। नानी बाबु आए खुर्र कुदेर, आँखाका आँसुलाई आँखाभित्रै भित्र नै दबाएर ल अब जाउँ भनेर हामी त्यहाँबाट निक्ल्यौँ। हामी लुरु लुरु आउँदै थियौँ घरतिर। समयको खेल न हो, समय यसरी नै बितिरहेको थियो। हामीलाई जिन्दगीले साथ दिन्छ दिँदैन त्यो त भविष्यले बताउला। अब के हुन्छ कसो हुन्छ। जिन्दगी नराम्रो कसैलाई गरेकी छैन, सायद राम्रै होला। आफ्ना मान्छेहरूको पनि कहिलेकाहीँ सम्झना आउँदो रहेछ। मेरो पनि देवर हुनुहुन्थ्यो, नन्दा आमाजु, सबैजनालाई एकपटक मजाले सम्झिए। उहाँ हुँदाखेरिको त्यो माया, त्यो स्नेह, हरेक कुराहरूलाई सम्झिए, मनमा राखे। आँखा त त्यत्तिकै भरिन्थ्यो। मेरो कथा आफैमा भावुक लाग्थ्यो आफैलाई, हुन त अरूलाई सजिलै लाग्दो हो। यसो भन्दै भन्दै सम्झना सम्झिँदै सम्झिँदै उनीहरूसँग गफ गराउँदै मुस्कुराउँदै उहाँको सम्झनालाई बोकेर हामी घरसम्म आएको पत्तै भएनछ। समय यसरी नै बितिरहेको थियो। मलाई अफिसको काम, म कामप्रति एकदमै एकदमै लगानशील थिएँ। एकदमै मलाई काम भनिसकेपछि एकदमै राम्रोसँग गर्नुपर्थ्यो। त्यसैले होला मलाई काममा एकदमै राम्रो नजरले हेर्नुभएको थियो सबैजनाले। काममा एक दिन त्यस्तै हाम्रो कहिलेकाहीँ मिटिङहरू भइरहेको थियो। एक दिन मिटिङ हुने भयो, हामीले सबै कुराहरू मिलायौँ। हाम्रो एक किसिमको त्यस्तै खालको नै व्यापार थियो। हामीले त्यसरी नै त्यसलाई नै एडभर्टाइज गरेर बेच्नु पर्थ्यो। एक दिन त्यो मिटिङमा धेरै राम्रो राम्रो मान्छेहरू आउनुभएको थियो। राजनीतिक क्षेत्रबाट पनि त्यस्तै मान्छेहरू, ठुला ठुला मान्छेहरू आउनुभएको थियो। हाम्रो सबै व्यापारको बारेमा उहाँहरूसँग खोलियो र आफआफ्ना कुराहरू पनि राख्न पाइने व्यवस्था गरिएको थियो। सबैजनाले एक एक शब्द बोल्नुपर्ने, मलाई पनि मेरो पनि पालो आउन लागेको थियो। म बोल्नलाई एकदमै डराउने थिएँ पहिला, तर यो क्षेत्रमा आएदेखि मेरो डर त्रास सबै कुरा भुलिसकेकी थिएँ। मैले उहाँको सम्झना उहाँलाई जहिले पनि मनमा राख्थेँ र जब उहाँलाई मनमा राखिसकेपछि मलाई आफैलाई आँट आए जस्तो, आँट भरिएको जस्तो महसुस हुन्थ्यो। मेरो पालो आएछ, मैले सबै कुरा गरेँ। म एकल महिला हो पनि भन्न भ्याएछु। कति चाँडै मलाई त्यो कुरा चाहिँ पत्तै भएन। मैले राजनीतिक क्षेत्रका मान्छेहरू पनि छन् भनेर होला सायद त्यो कुराहरू गरिहालेछु र भने एकल महिलाले पनि जिन्दगी बिताउन पाउनुपर्छ राम्रोसँगले। हामी जिन्दगी बिताउन सक्छौँ, त्यसको फरक छैन, यसमा केही पनि दुई मत छैन।
तर हाम्रो समाज परिवर्तन होस्, हामीले चाहेको यति नै हो। हामीलाई कसैले घोचपेच गरेनन् भने हामी जस्तो पनि समस्यालाई हामी अगाडि बढेर हिँड्न सक्छौँ भनेर यति कुरा राखिसकेपछि सबैजनाले ताली बजाउनु भएछ। मलाई आफैलाई खुसी लाग्यो, तर मैले के के बोलेँ मलाई पत्तै भएन। धेरै कुराहरू गर्न मन लाग्थ्यो, मेरा मनमा गुम्सिएका कुराहरू पनि भने क्या हो, नभन्नु पर्थ्यो कि भनेर मैले सँगैकी साथीलाई सोधेँ। होइन, ठिक भन्नुभयो, यसरी नै हो, हामी पीडित भएका मान्छेले न्याय पाउने भनेको यसरी नै हो दिदी। एकदम धेरै खुसी लाग्यो, तपाईँ हेर्दा हेर्दै कति धेरै कति धेरै बोल्ने हुनुभएको छ र कति कति गहकिला कुरा गर्ने हुनुभएको छ, तपाईँलाई धेरै धेरै बधाई छ भनेर भने। साँच्ची नै राम्रो बोले कि क्या हो झैँ लाग्यो मलाई। साँच्ची विधवा भनिसकेपछि हामीलाई गर्ने त्यो समाजले गर्ने त्यो व्यवहार निकै फरक थियो, कति घोचिन्थ्यो, कति घोचपेच हुन्थ्यो हामीलाई। सम्झिनुहोस् न, समाजमा मैले पकाएको रोटी चल्दैन थियो, कति दुःख लाग्थ्यो नि, दुख्थ्यो नि। यसो भन्दै आज मलाई आफैलाई कति धेरै खुसी लागे झैँ लाग्यो। उसले सँगैकी साथीले त्यसो भनेपछि त अझ धेरै मन खुसी भयो। मन खुसी हुँदै घरसम्म आएँ। समय यसरी नै बितिरहेको थियो। हरेक दिन एक दिन दुई दिन गर्दै यसरी नै दिनहरू बितिरहेका थिए। मेरो छोरा पनि अब त 10मा पढ्ने भएछ। छोरी पनि अब 5मा पुगिसकेकी थिए र यसरी नै जिन्दगीहरू कटाइरहेका थियौँ। छोराले आमा मैले ट्युसन पढ्ने नि भनेर भन्यो। किन र तिमीलाई सबै आउँछ त भनेर मैले जिस्काएँ। होइन नि, अब त मैले एसएलसी दिने हो नि आमा, आमा अब त आमाले धेरै दुःख गर्नु पर्दैन, मैले एसएलसी दिएपछि त म पनि काम गर्न सक्छु नि भनेर भन्यो। आफैलाई एकदमै कस्तो आनन्द शीतल, उसले गर्छ या भोलि गर्दैन त्यो मलाई थाहा थिएन, तर उसले भनेका ती शब्द नै मलाई काफी थिए। उसले गरे पनि नगरे पनि मैले धेरै सपनाहरू बुन्न थालेछु। मैले आफैलाई मेरा हरेक सपना टुटिसकेको, म त छुटिसकेको र जिन्दगीबाट टाढा भएको हो या नजिक भन्ने पनि पत्तो नपाएको व्यक्ति आज सपना बुनेर जिन्दगी होइन सकिएको छैन, अझै पनि धेरै राम्रा कुराहरू गर्न छ भनेर तिनीहरूका कलिला रूपमा र तिनीहरूले गरेका गहकिला शब्दमा म आफैले सपना कोर्न थालिसकेकी रहेछु। ऊ 10मा पढ्ने भइसकेको थियो। मैले पनि जस्तो तसो गरेर अलिअलि अलिअलि एक एक रुपियाँ गर्दै पैसा जम्मा गर्दै थिएँ। हामीले रोपेका बोडीहरू पनि अब त हामीले रोपेका बोडीहरू पनि झ्याङ्गिएछन्। मैले थाङ्रा लगाइदिएँ। त्यस पछाडि समय यसरी नै बित्थ्यो। छोरीले पनि निकै मिठा मिठा कुरा गर्थे। जिन्दगी जसरी पनि कटाउनु नै थियो। एक दिन पल्लो घरको बहिनी मलाई बोलाउन आउनुभएछ। दिदी भने, हजुर भने, तपाईँले रोटी पकाउन आउँछ भनेर सोधिन्। म झसङ्ग झस्केँ। मलाई त रोटी पकाउन त आउँछ, म के भनौँ के भनौँ भने झैँ लाग्यो। मैले भने, आउन त आउँछ, के का लागि हो बहिनी भनेर सोधेँ। उसले भने, आज हाम्रो घरमा पूजा छ हो र, अनि मैले पकाएको रोटी चल्छ कि चल्दैन भनेर आमालाई सोधेर आउनुहोस् है भनेर भने। किनभने म दबिसकेकी थिएँ नि त, म फेरि फेरि त्यो दिनलाई दोहोऱ्याउन चाहदिनँ थिएँ। अगाडि नै ती बहिनीलाई सोधेँ, सोधेर आउनुहोस् है बहिनी भने। किन भनेर उसले सोधी। अनि मेरो श्रीमान हुनुहुन्न, म विधुई हुँ, मैले पकाएको रोटी चल्दैन भनेर पहिला भन्नुभएको थियो, त्यसैले सोधेँ कि यति कुरा भनिदिएँ। आफैलाई कमजोरी बनाए जस्तो झैँ लाग्यो। नभनिकन गएर पकाइदिए कि भए भइहाल्थ्यो नि, आफैलाई धिक्कारे। र ती बहिनी खुर्र कुदेर आमालाई सोध्न गइछिन् क्या हो। अनि त्यस पछाडि खै के हो, समाज परिवर्तन भएको हो कि मैले दुई चार पैसा कमाएर परिवर्तन भएको हो, त्यो त मलाई थाहा छैन। तर त्यो बहिनीहरूलाई पनि मैले एक दुई पैसा चलाउन दिएकी थिएँ, त्यही भएर हो कि किन हो, ऊ फेरि खुर्र कुदेर आइछिन् र भनिन्, त्यस्तो कुरालाई पनि सोच्नुहुन्छ अरे दिदी, त्यस्तो कुरा नसोच्नुहोस् अरे, हाम्री आमाले त्यस्तो कुरालाई मान्नुहुन्न भनेर भनेपछि मलाई एक किसिमको खुसी महसुस भए झैँ लाग्यो। मैले मसँगै श्रीमान हुनुहुन्छ झैँ महसुस गरेँ। सायद समाजले धिकारेपछि त हरेक कुराहरू धिकारिँदो रहेछ, आफूले आफूलाई पनि धिकारिँदो रहेछ। त्यो कुराले मलाई कतिसम्म बिजेको रहेछ त। म मलाई त्यसो भने तापनि मन डर लागिरहेको थियो, उनीहरूले माने पनि बा अरूले नराम्रो सोच्ने हुन् कि भनेर भने झैँ लाग्यो। म डेरामा अलि माथि मात्र बसेकी थिएँ। मलाई त्यही समाज हो, हिजो मलाई त्यसरी जिस्काउने, त्यसरी भन्ने, घोच्ने त्यही समाज थियो। किनभने म घरदेखि अलिकति मात्र माथि बसेकी थिएँ। हाम्रो समाज त्यही नै थियो जहाँ म हुर्केकी थिएँ, जहाँ मैले मेरो श्रीमानसँग बिताएकी त्यही समाज हो। अलि माथि आएर बसेकी म गएँ र सोधेँ फेरि पनि, मैले पकाउन मिल्ने हो भनेर सोधेँ। दिदी हाँस्दै भन्नुभयो, किन नमिल्ने, हुन्छ पकाऊ, अब त्यस्ता समाज गइसके, त्यस्तो सोचेर हुन्छ तिमी जस्तो बुझ्ने मान्छेले भनेर भन्नुभयो। धेरै वर्ष भइसकेको थियो मैले रोटी नपकाएको। पूजा आजामा चाहिँ घरमा कहिलेकाहीँ बनाएर खाने त गरिएकै थियो। मैले पिठो मुसेँ, मजाले मुसेर एकछिनसम्म राखेँ, गफगाफ गर्न लाग्यो। त्यतिखेर दिदी बहिनी हुनुहुन्थ्यो। म खासै त्यसरी यता त्यता भनेर लेग्रो तानेर गफ गर्न जान्दिनँ थिएँ। मैले एउटा रोटी हालेँ, त्यस पछाडि निकै राम्रो भयो। मैले रोटी पकाइरहेकी थिएँ, धेरै ल्याएर मैले पकाएको रोटीको तारिफ गर्नुभयो। मलाई आफैलाई रमाइलो महसुस भयो। मैले रोटी पकाइसकेर घरमा आएँ। आफूलाई मसँग उहाँ हुनुहुन्छ झैँ लाग्यो, किनभने आज मैले रोटी पकाउन पाएँ भनेपछि हाम्रो समाज परिवर्तन हुँदैछ जस्तो झैँ लाग्यो। त्यही भएर अरूभन्दा पनि मैले यसो सम्झिएँ, आज म त्यही रूपमा ती साना नानीहरूलाई चेपेर त्यत्तिकै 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 हिँडेकी थिएँ। अरूले भनेका जवाफ सहँदै रुँदै कराउँदै बसेकी थिएँ भने सायद आज मैले यसरी पूजामा रोटी पकाउने अवसर पाउँदिनँ थियो होला। मलाई आफैलाई लाग्यो यो समाज स्वार्थी समाज हो, यो समाज स्वार्थी हो। आफैलाई लाग्थ्यो मैले झुट बोलेँ या सही बोलेँ त्यो त मलाई थाहा छैन। आज म त्यस्तै खालकी त्यसरी नै जिन्दगीलाई त्यस्तो गरेकी थिएँ भने आज मैले पकाएको रोटी चल्दैन थियो। आज म सक्षम भएकी छु नि त आफैमा, त्यसैले होला मैले पकाएको रोटी आज पूजामा चल्यो भनेर म आफै एकदमै हर्षित भएँ। त्यस पछाडि भरेभरि प्रसाद खान बोलाइयो। मैले नानीहरूलाई पनि लिएर आउनु है भनेर दिदीले भन्नुभयो। त्यस पछाडि नानीहरूलाई पठाएँ, आफू चाहिँ गइनँ। नानीहरूले मलाई घरमै ल्याइदिएछन्। खाएँ, एकदमै मिठो लाग्यो। आफूले पकाएको रोटी भएर हो कि किन हो, कति राम्रो देखेँ, मजाले खाएँ र सम्झिएँ। भए तापनि समाजलाई परिवर्तन गर्न सफल भएँ झैँ लाग्यो आफैलाई। अरू नारीहरूले पनि यसरी दबिनु हुँदैन, आफूसँग जे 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 गर्न सकिन्छ त्यो गरेर खानुपर्छ झैँ लाग्यो। हिजो त्यही समाज मैले सेतो लुगा लगाएर बाहिर निक्लिँदा थुथु गर्ने समाज आज म बाहिर निक्लिँदा सबैले मुसुक्क मुस्कुराउनुहुन्छ भने म सक्षम भएरै यो परिवर्तन गरेको हो झैँ लाग्यो। खुसी लाग्यो, मेरो खुसीको सीमा नै छैन झैँ लाग्यो। आफूले आफूलाई कति धेरै धिकारेकी रहेछु त, म कति डराएकी रहेछु त। सक्षम हुँदाहुँदै पनि मेरो भित्री मनभित्र कति धेरै डर रहेछ। त्यही सम्झिँदै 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 जिन्दगी कटाइरहेकी थिएँ। जमिन लिएको कुरा मेरो घरसम्म पुगेछ यो समाचार। एकजना दिदीले भन्नुभयो, तिमीले जमिन कसका नाममा पास गरेकी छौ? मैले भने, मेरै नाममा। विचार गर है, तिम्रा घरकाले यो जमिन पनि आश गरे झैँ लाग्यो मलाई भनेर यो कुरा सुनेपछि म झसङ्ग झस्केँ। मैले दुःख गरेको कुरा पनि उनीहरूलाई भागमा राख्छ र भने झैँ लाग्यो। यतिसम्म पापी त छैनन् होला। मैले आफैलाई सोधेँ, आफैसँग निराश भएँ, किन र मैले जमिन पनि बाँड्नुपर्ने हो र अरूलाई? म आफैमा दुखी भए झैँ भयो। समाज जस्तो भए पनि, मेरा घरकाले जस्तो मलाई माने पनि यहाँसम्म गर्ने पापी त छैन झैँ लाग्यो। मैले किनेको पनि भाग लाउनु पर्ने हो र म आफै डराएँ। होइन, यस्तो हुनै सक्दैन, छ नि ठाउँ छ, न्यायालय छ, म जान सक्छु। मैले आफैलाई भने, यस्तो त हुनै सक्दैन, सायद होइन होला, समाज हो, जे पनि भनिदिन्छ। मैले आफैलाई सम्झाएँ। मेरो छोरा एसएलसीको तयारीमा लागिसकेको थियो। एक्जाम आउनलाई निकै समय बाँकी भए तापनि ऊ एकदमै मेहनत गरेर पढ्थ्यो। उसका साथीहरू उसँग सिकाइ माग्न आउँथे। उसले कति मजाले बुझाएर सिकाउँथ्यो। मलाई उहाँले सम्झाए बुझाए झैँ लाग्थ्यो। हरेक कुराहरू उसको बानी व्यवहार, हाँस्ने बोल्ने सबै कुराहरू नै उसको बुवासँग मिल्न जान्थ्यो। उसले साथीहरूलाई कति मजाले बुझाउँथ्यो। बहिनीले पनि दाजुलाई हेरिराख्थे, कहिले झगडा गरेनन् मेरो नानीहरू। यसरी नै समय समय बित्दै थियो। अब एसएलसी दिएपछि बेग्लै सपना हुन्छ। उसको बुवाले देख्नुभएको सपना मेरो छोराले पुरा गर्छ भन्ने आशामा थिएँ म। यति बेलासम्म मलाई सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि तपाईँलाई राम्रो लागेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुलिदिनुहोला। र छोराले के बुवाको सपना पुरा गर्छन् त? यसको लागि अर्को सातौँ भागसम्म पर्खिनुहुन्छ भन्ने आशा राखेकी छु। धन्यवाद।